सामानहरू किने, बोरामा हालेँ। अनि मेरो अर्को त्यो झोला रत्नचोकमा बसिरहेको छु। भने म गाडी आउँछ 4 बजे गाडी आउँछ होला, अहिले साढे। तर साथीहरू म चाहिँ होइन हस्पिटल आउँदाखेरि चाहिँ जहिले पनि धेरैवटा कामहरू सक्छु क्या। एउटा हस्पिटल अनि त्यसपछि पसलको सामान, अनि त्यसपछि घरको सामान, सबै सामानहरू किन्छु। जहिले पनि म एउटै कामले मात्रै हिँड्दिनँ क्या, धेरैवटा काम लिएर हिँड्छु होइन। हेलो एभ्रिवान, नमस्कार, स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा। म चाहिँ अहिले धरान गोपा क्याम्पभित्र चाहिँ बसेर भ्लग स्टार्ट गर्दैछु साथीहरू। अनि म चाहिँ आएको धेरै भइसक्यो, यो बिहानको 7 बजे आएको, डक्टर भेट्नु फलोअपको लागि आएको थिएँ। अहिले ठ्याक्कै कति 11 बज्नको लागि 20 मिनट बाँकी भइसक्यो, मेरो पालो आएन। ठ्याक्कै 12:30 बजी बोलाउनु भएको छ मलाई चाहिँ डक्टरले भित्र। अनि त्यसपछि यता चेकअप सेकअप गर्नुपर्ने हुन्छ, मैले फलोअपको लागि आएको छु। बस्दा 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 मेरो दिमाग खराब भइसक्यो। टिकटक बनाउँछु, घरि लाइभ बस्छु, घरि कोलाई फोन गरेर बोल्छु, घरि के गर्छु घरि के गर्छु, र पनि झ्याउ लागिसक्यो। मेरो चाहिँ टोकन नम्बर रहेको छ 67, 67 छ। त्यही भएर नि अब अहिले त 25-26 पनि भएको छ, भएको छैन होइन, 11 त बजेको छैन। त्यही भएर अनि म चाहिँ बस्नुपर्ने हुन्छ अझै पनि 1.5 घन्टा, लगभग 1.5 घन्टा 2 घन्टा नै बस्नुपर्ने हुन्छ। भोक लागेर कुइयल पऱ्यो, त्यही भएर अनि बाहिर गएर चिकन चाउमिन अनि टिउ अनि त्यसपछि पानी खाएर म आइसकेँ फेरि पनि भित्र। अनि के गरौँ के गरौँ के गरौँ के गरौँ भयो, अनि त्यही भएर भ्लग स्टार्ट गरेको, नत्र खासै भ्लग बनाउने मन त थिएन मेरो आज। अनि फेरि पनि के गर्दा पनि हुँदैन, के गर्दा हुँदैन, अनि मेरो पाला बरु एक्लै एक्लै पत्र पत्र बोल्दै बस्छु भनेर अनि म चाहिँ यहाँ चौरमा बसेर के अरे घाम ताप्दै बसेको। लास्टमा हावा आयो, चिसो मौसम भयो, कस्तो आनन्दको मौसम धरानको ठाउँमा अहिले खासै गर्मी चाहिँ छैन। त्यही भएर म चाहिँ यहाँ बसिरहेको छु, कोही छैन, साथी पनि एक्लै छु होइन, एक्लै आएको आज हस्पिटलमा। अनि त्यही भएर एक्लै नै छु। अनि यता मासतिर यता चाहिँ पुरै हेर्नु कस्तो दामी भइरहेको छ। अनि यता सबै त्यो बिरामी कुरुवाहरू हुनुहुन्छ, सबै बिरामी कुर्ने मान्छेहरू हुनुहुन्छ सबै। अनि यहाँ चाहिँ म शालिगको अगाडि ठ्याक्क हेलो भनिराख्नु भएको छ मलाई, अनि म चाहिँ हाई भनेर एकछिन घरि गफ गर्दै बसिरहेको छु अरे क्या। अनि यहाँ चाहिँ धरानको ठ्याक्क बिचको बिल्डिङभन्दा ठ्याक्क सिधा बसिरहेको छु म चाहिँ अहिले चाहिँ। अनि अरू त के भन्नु र होइन साथीहरू, अब 12 बजेपछि म भित्र छिर्नुपर्ने हुन्छ। त्यहाँ यसो रिपोर्टहरू देखाएर अनि त्यसपछि के भन्नुहुन्छ कसो भन्नुहुन्छ, औषधिहरू देखाएर होइन, औषधि घटाउनु पर्ने हो कि बढाउनु पर्ने हो कि अब अरू केही भए रोग पो लाग्यो कि भनेर त्यो यसो चेकअप गराइरहनुपर्छ नि त मैले त जहिले पनि। घाम फेरि लागेको जस्तो चरक्क भयो मेरो यहाँ हात पोल्दैछ। अनि त्यसपछि म डक्टरलाई भेट्छु ओर्छु, के भन्नुहुन्छ कसो भन्नुहुन्छ होइन, आज नै सकिन्छ कि भोलि पनि बस्नुपर्ने हुन्छ कि के हुन्छ त्यो थाहा छैन। बसेर अनि त्यसपछि बस्नु पर्यो भने बसिन्छ, नत्र भने भोलि नै घर उडिन्छ। म चाहिँ अहिले धरान क्याम्पमा छु साथीहरू। अनि यहाँ चाहिँ मेरो रिपोर्टहरू छ, ब्यागहरू छ, सबै बोकिरहेको छु मैले। तर यहाँ बस्नुको आनन्द नै बेग्लै छ फेरि, यो हस्पिटलको ठाउँमा भए पनि होइन कति आनन्द छ यहाँ बस्नु, शीतल छ। अनि मलाई चाहिँ याद आयो कि पहिले म बिरामी हुँदाखेरि यसरी नै सबैजना कुरेर बस्नुहुन्थ्यो होला जस्तो लाग्यो। फेरि यति भिड होइन, यति म 7 बजे आइपुगेको हो यहाँ हस्पिटलमा। अनि पुर्जी सुर्जी काट्यो अरे होइन, अनि त्यसपछि टोकन लिने बेलामा त 2 घन्टा उभिएको म, उभिँदा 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 गरेर बल्ल बल्ल 9 बजे, अनि 7 7:30 बजे उभिएको, 8:30 कि 9 बजे अनि टोकन लिएँ। टोकन लिएको लास्टमा परेँ क्या, 67मा परेँ। 67 नम्बर आएपछि मात्र म डक्टरलाई भेट्न पाउने छु। अनि अरू त केही पनि समस्या त खासै त्यस्तो भएको छैन कि। एउटा समस्या चाहिँ कस्तो हो क्या, प्रेसर हाई भएको जस्तो फिल भयो, त्यही भएर म झट्ट अनि हस्पिटल आउनु परेको छ। अब के कारणले प्रेसर हाई भयो होइन, के भएर यस्तो हुँदैछ, रोग बढ्दैछ कि भित्र कि के हुनलाई हो कि औषधि थप्नु पर्ने हो कि घटाउनु पर्ने, त्यो चाहिँ केही पनि थाहा छैन। अब आज भरे त्यहाँ हस्पिटलभित्र छिरेर अनि सबै कुरो थाहा हुन्छ, अनि म तपाईँहरूलाई भन्ने छु के भएको छ कसो हुन्छ भनेर। म चाहिँ यस्तो सोचेर आएको, 7 बजे नै आइपुगेँ। अब यता धरान वरिपरिको कोही अब साथीहरूलाई बोलाएर यसो एक ठाउँमा अलिक राम्रो ठाउँमा घुम्न जानु पऱ्यो एकछिन, अनि त्यसपछि जानु पऱ्यो भनेर सोच्दै थिएँ। मिलेन मिलेन लेभल तेरो बाउ बोला। ए म त तिनवटा टिकटक बनाएँ बसेँ होइन, मान्छेहरूले हेरिरहेको थियो, हस्पिटलको ठाउँमा आएर पनि टिकटक बनाउँदै बसिरहेको छ भनेर है। अनि मैले छिटै भयो भने छिटै जानु पऱ्यो एकछिन घुमेर अनि त्यसपछि जानु पऱ्यो भनेर सोच्दै थिएँ। अब बल्ल बल्ल आइन्छ तर यहाँनिर अब यसो एकचोटि त घुम्नु न भनेर अब सोचिरहेको, भ्लग पनि बनाइन्छ भनेको त न बाबा न टाइम नै मिलेन क्या।
अनि त्यही पनि म अब 1 बजेसम्म मेरो त्यहाँ हस्पिटलको काम सक्यो भने म 1:30 बजे जान्छु, खाजासाजा खान्छु। अब खाना त खाइँदैन, बाहिर हिँडेपछि खानासाना खासै रुच्दैन पनि, खानु पनि मन लाग्दैन। अनि खाजासाजा खान्छु गर्छु। अनि त्यसपछि भानुचोक पुग्छु। भानुचोक पुगेपछि मेरो मुड के हुन्छ होइन, कहाँ जाउँ भन्छ। त्यसपछि एकछिन भए पनि म यसो एकान्तमा बसेर बस्नु जान्छु भनौँ न, जान्छु यसो। अब मन पनि भुलाउनु पर्यो होइन, त्यस्तै हो। कति टेन्सन मात्रै लिनु, कति पिर मात्रै लिनु होइन, कति दुःख कष्ट मात्रै। त्यही भएर यसो घरिघरि त यताउति हिँडिदिउँ भनेको राम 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 मिल्दैन हौ, फेरि मिल्दैन, केही नै मिल्दैन म त मेरो त। हुन त म घुम्न पनि आएको त होइन, अब हस्पिटल आएको मान्छे कता घुमी हिँड्नु जस्तो पनि हुन्छ, खर्च पनि हुन्छ। तर पनि ठिकै छ, अब एकछिन आएको बेलामा यसो अलिकति रमाइलो ठाउँमा जाउँ भनेको। तर मेरो सोच चाहिँ रमाइलो ठाउँ भन्दा नि मलाई चाहिँ बुढासुब्बा मन्दिर यसो हेर्नु जानु मन थियो। अरू त के होइन, मलाई औँठी लाउनु जानु मन छ, किनकि मलाई चाहिँ औँठीको चाहिँ एकदमै औँठी लभर हो नि त म त। जहाँ गयो नि मलाई औँठी चाहिँ कस्तो मनपर्छ नि त। यो पनि मेरो साथीले किनिदिएको औँठीहरू के के किन्नु मन लाग्छ कि मलाई चाहिँ। फेरि ठिकै छ, किनेन भने यसो एकछिन घुम्न भयो भने म चाहिँ जान्छु। छिटै सक्यो भने चाहिँ साथीहरू हेर्दै गर्नु होला। अब डक्टरकोमा एकछिनपछि अब अझै 1.5 घन्टा 2 घन्टा त बस्नै पर्छ। डक्टरकोमा जान्छु, त्यसपछि के भन्नुहुन्छ कसो भन्नुहुन्छ म तपाईँहरूलाई सुनाउने छु, हेर्दै गर्नु होला, अन्तिमसम्म भिडियो हेर्नु होला। ल देखिहाल्नुभयो होइन कति रहेछ त लाइन भनेर। यो सब म भेट्ने डक्टरलाई भेट्ने सबैजना यो बिरामीहरू कति यतिजना छ। राम राम राम, मेरो त आज 2 बजे मात्र पालो आउँछ भन्ने मलाई लागिरहेछ। भोक चाहिँ ओभरै लागिसकेको छ। ल बल्ल बल्ल भित्र त छिर्यो, तर 50 नम्बर भर्खर 50, मेरो 67। त्यो पनि किन नकल्पना झिमे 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 पालो अझै 17 जना पछि, 17 जना पछि। म चाहिँ डक्टरलाई भेटेर पनि निस्किसकेको छु। अनि प्रेसर स्रेसर सबै चेकअप गरियो, ठिकै रहेछ। अनि अब अर्कोचोटि आउँदा चाहिँ मैले किडनी चेक गर्नुपर्ने भयो, अरू त सब ठिक छ, सबै यहाँ बोकेको छु रिपोर्ट सिपोर्ट सबै कुरा। अब म जान्छु घरतिर भनेको त ओइ म कुन बाटो आएँ यार, यो बाटो त भुलेँ क्या मैले। ओ my God, हो त र पुरै एक्लै भएँ त म त। इमर्जेन्सी कि के पो लिएर ओपिडी। ल म एकै बाटो जान्छु अर्को बाटो जाउँ भनेको यो बाटो होइन रहेछ। म जान्छु अब चाहिँ भने म ढिलो भइसक्यो, त्यही भएर म घुम्न जानु पाइनँ साथीहरू। अब भने म खाजा खान्छु अनि त्यसपछि घरतिर लाग्छु साथीहरू। बाटो बिर्सेँ, यता पनि यस्तो छ यता पनि यस्तो छ होइन। अब भने म अहिलेकै बाटो निस्किन्छु अर्कोचोटि आउने बेलामा चाहिँ। अहिले त सबै ठिक रहेछ, औषधि सौषधि त्यही पहिलेकै खानुपर्ने अवस्था। अबको 1 महिनापछि आउँदा चाहिँ किडनी चेक गर्नुपर्ने हुन्छ मैले। ओके गाइज, हेर्दै गर्नु होला। अब खाजा खाएर म घरतिर लाग्छु ल। ल साथीहरू, ओइ मोबाइलै झन्डै ढल। सबै काम सकाएर चाहिँ म खाजा खाने ठाउँमा आइसकेको छु। गर्नुभयो अनि यो थ्रेडिङ गरेँ, स्ट्यान्ड झिक्नु अल्छी लागेर स्ट्यान्ड नलागेको चिप्लेको चिप्ले गरेर थ्रेडिङ गरेँ, यसो सट्ट रेखा हाने। अनि म आइसकेको छु खाजा खानुलाई। अनि मेरो लागि स्विट लस्सी आइसकेको छ, स्विट लस्सी एन्ड झोल मोमो मगाएको छु। धरान आएपछि जहिले म चाहिँ झोल मोमो खान्छु क्या, यहीँ आउँछु। अनि यो चाहिँ फर्स्ट टाइम खाइहालौँ ल, गर्मी छ, यति नै खाऊँ। अहिले फेरि मोमो रुच्दैन। अब एकछिनमा चाहिँ मोमो आउँछ भने मोमो नि खान्छु। अनि घरतिर खुर्राएको छु।
मगाउने हेर्नु होइन, मलाई त जानु पनि मन परेन। मैले दाइलाई भनेँ, दाइले फेरि पनि अस्ति भन्ने बेला पनि भिड होइन, राम्रैसँग भिड मलाई चाहिँ बानी नभएको क्या। त्यसरी भिडै हुन्छ भने हिँड्छु म, हस्पिटल हिँड्दिनँ म। 7 बजे यहाँबाट गएको थिएँ। बिहान कि राति? राति। बिहान भर्खर गएको, बेलुका 5 बजी आउँछ।
डक्टर हो नि फेरि डक्टर हो।
के भोलि खुल्ला पर्छ, म देखाइदिन्छु।
के हो त्यो डक्टर के भन्छ क्या? त्यो पागल त्यसै छ, साइड गर्छ नि, त्यो पागल हो।
समुद्र सागर, सागर थापा।
के गर्नुहुन्छ?
खै दाइले चाहिँ नरुन काम गर्नुहुन्छ।
तर मैले आउँदैन त कसरी दिनु होइन, त्यो कसरी खाइ आउँदैन।
के हो होइन, तर
उयो हडतालमा गइरहेको छ नि, त्यो एनजिओ
मैले एउटा पानी
गाह्रो भयो एनजिओ।
माथि उयसमा
पम्बेमै।
मलाई कहिले गएको याद छैन त्यस्तो।
अलिकति लगाउनु
अस्तिको
बिर्सिगएछु
देखाउँदैन कि क्या हौ।
नखाऊ पर्छ।
मोबाइल गेम बिचमा फलो गरेको
कहाँ?
उताको।
खाएको।
त्यही साइडमा देखेको। धेरै चिसो। मेन्टल हेल्थको बारेमा बोल्दै थियो, तर त्यो
के
के?
पण्डित मामा रहेछ नि, एउटा मात्र छ। एक नम्बर छ।
मामा चाहिँ
एक नम्बर छ।
अर्को चाहिँ के मन्त्र भन्नु
मन्त्र पनि त्यतै गर्छ भनेर
मैले भनेको यहाँ पनि नजाने
मैले भनेको थिएँ, थाहा भएन। गर्छ भन्दै थियो, तर बोलेर
अँ।
दिनेहरूलाई मन्त्र भन्छ।
म बेला बोल्थ्यो होइन,
सिनियर
झगडा पऱ्यो होइन, बोलेर
हाम्रो
सागर
ओ भन्दा
मेरो
होइन।
त्यो घरमा
कसको?
मैले चप्पलले देखेँ क्या, बजारबाट आउनुभएको थियो।
सब्जी नहाल्नु।
त्यो बस्नु बस्नु तर कोसिस चाहिँ होइन।
अनि होइन, मोमो भेट्नु होला एउटा मोमो।
हजुर, मेरो त गाडी
होइन,
तपाईँ मात्रै आउनुभएको कि भेना पनि?
होइन, क्या भाइ पनि जानुभएको छ, कान्छीलाई नानी हेर्न लगाइरहेको।
अन्त मेरो के अरे मार्केटिङ पठाएको गाडी चाहिँ जान्छु मार्केटिङ पनि आएको धुँदै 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 फेरि हिँड्नु पर्दैछ।
अब चाहिँ त्यहीँ नै।
म
हाम्रो कहिले आउँछ अरे कुसुम?
तपाईँहरूको खाता त खुलिसकेको छ, अब डिम्याट चाहिँ डिम्याट खाता सकिरहेको छ क्या तल।
अँ,
बनाएपछि उहाँहरूले बनाएपछि ल्याइदिन्छ, अनि एटिएम चाहिँ अब एक हप्ता।
निस्किनु पऱ्यो है उता।
एटिएम चाहिँ मलाई दिँदैन, चेक चाहिँ बरु मलाई दिन्छ, एटिएम चाहिँ तपाईँहरूले चाहियो चाहिन्छ दिँदैन।
अँ, ए, एक हप्तामा निस्किन्छ अरे। मलाई भन नि त, म आउँछु अनि लिन ल।
ल साथीहरू, म चाहिँ खाजासाजा खाएर पनि एकदम टन्ने भएर अनि घरको सामानहरू किनेर चाहिँ अब चाहिँ म गाडी कुरेर बसिरहेको छु। यहाँ पर फुपूको घर गएर बस्छु म आज, अनि भोलि बिहानै घर जान्छु। मेरो सामानहरू चाहिँ यहाँ छ। घरमा अलिअलि सामानहरू चाहिएको थियो कि, अनि त्यही भएर यो सामानहरू किनेँ, बोरामा हालेँ। अनि मेरो अर्को त्यो झोला। अनि म चाहिँ रत्न चोकमा बसिरहेको छु, यहाँ ठ्याक्कै धरानको रत्न चोकमा, क्याम्पदेखि नजिकै। अनि अब चाहिँ निकालिन, भाइरल त हुँदैन। रत्न चोकमा बसिरहेको छु। अब भने म गाडी आउँछ, 4 बजे गाडी आउँछ होला, अहिले 3:30 भयो, अब आधी घन्टा कुर्छु। अटोमा गयो भने महँगो पर्छ नि त, अनि बसमा गयो भने सस्तो पर्छ होइन। त्यही भएर म चाहिँ अब पर्खेर यहाँ बस्नुपर्ने हुन्छ। आधी घन्टापछि गाडी आउँछ अनि बसमा टक्क जाने हो, फुपूहरूकोमा गएर बस्ने हो। त्यही भएर आजको भ्लगलाई त्यतितिर इन्ड गरिदिएँ, अर्को भ्लगमा भेट्ने बाचा गर्छु साथीहरू। बाई बाई। आजको मेरो काम सकियो धरानको। अब भने भोलि म गाउँ पुग्छु, घर पुग्छु। Okay guys, bye bye.